तपाईँ विश्वको जुनसुकै कुनाबाट चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। चुरो बहसको आजको यो अङ्कमा हामी देशको वर्तमान राजनीति र राजनीतिक अवस्थाले पारेका विभिन्न किसिमका प्रभाव, आर्थिक अवस्था, अबको देशको भावी गन्तव्य, नयाँ सरकारमा गृहमन्त्रीको हैसियतले रवि लामिछानेले गरेको काम र त्यसप्रति जनताको टिप्पणी, विपक्षी दलले गरेको संसद अवरुद्ध र हठात रूपमा सरकारले गरेको संसद अधिवेशन अन्त्य, यी सम्पूर्ण विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा एकजना व्यवसायी तथा अभियन्ता, राष्ट्र र देशका निमित्त उहाँ निरन्तर अभियानमा सक्रिय हुनुहुन्छ, श्याम पाण्डे, उहाँसँग चुरो बहसमा संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा श्याम पाण्डेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस् उमेशजी, हस् धन्यवाद।
यहाँहरू अभियान चलाइराख्नु भएको छ, अभियानमा हुनुहुन्छ, राष्ट्र जनता धर्म बचाऊ नागरिक बचाऊ अभियान लिएर हिँडिराख्नु भएको छ। तपाईँहरूको अभियान एकातिर हिँड्दैछ, अर्कोतिर देश राजनीतिले थिलो थिलो भएको छ। राजनीतिबाट चाहिँ धर्ममा, अर्थमा, समाजमा, संस्कृतिमा हरेक ठाउँमा निर्मम प्रहार भइरहेछ। तपाईँहरू हिँड्दै हुनुहुन्छ, हिँड्दैछ पाइला मेट्दैछ भने जस्तो, डुङ्गा जस्तो हुनुभयो क्या। तपाईँहरू एकातिर काम गरिरहनु भएको छ, अर्कोतिर बर्बादी र बिग्रिने काम चाहिँ विद्यमान अवस्थामा जारी नै छ, अद्यावधिक छ। आन्दोलनले के गरिरहेछ? यो जुन किसिमको भद्रगोल, अस्थिरता, अनियमितता, यो बर्बादी छ, यसलाई रोक्न तपाईँहरूको आन्दोलन, तपाईँहरूको अभियानले कहाँनिर कति सहयोग गरेको छ?
हजुर
मैले यहाँबाट सुरुवात गरेँ।
धन्यवाद उमेशजी। यस्तो छ, अब हामीले यहाँले सोधिहाल्नुभयो, हामी हराएको काग जस्तो चाहिँ भइरहेको छैनौँ, किन आफ्नो अभियान जारी छ, हाम्रो चलिरहेछ। जो जुन ठाउँमा छौँ त्यहीँबाट हामी अभियान सुरु गरिरहेछौँ। किन भन्दा यो भ्रष्टाचार, देशको व्यथिति, धर्म संस्कृतिमाथिको प्रहार, यो यति सहजै रूपमा सानोतिनो एउटा जोडबलले यसलाई समाप्त पार्न सकिँदैन। यो अभियान निरन्तर चल्छ। यो प्रकृतिको जस्तै प्रकृतिमा हुन्छ, दुईटा पाटा हुन्छ, एउटा सत्यको एउटा असत्यको, धर्मको पापको भने जस्तै केही व्यक्तिहरू नराम्रो गर्ने हुन्छन्, केही व्यक्तिहरू राम्रो गर्ने हुन्छन्। यो निरन्तर चल्छ, युगौँ युग चल्ने कुरा हो। यो आज सुरु गरेर आजै अन्त्य हुने, शून्यमा पुग्ने भन्ने हुँदैन। तर हामीले आफ्नो कर्म गर्न छोडेका छैनौँ, सत्कर्म भन्छ यसलाई। हामी आफ्नो मार्गमा दृढ छौँ र लागिरहेछौँ। किनकि अब जनताले कति वर्षसम्म दुःख पाउने, कति पर्खिनु पर्ने, हिजोको सानो बच्चा आज कपाल फुल्ने भइसक्यो, तरसम्म देशमा समृद्धि होला, सुशान्तिको व्यवस्था होला भनेर गर्दाखेरिमा झन् झन् दलदल, झन् झन् बिग्रिँदो अवस्था, आर्थिक मन्दी, अर्थतन्त्र तपाईँको तहसनहस भएको अवस्था छ। त्यसले गर्दा हाम्रो प्रयत्न चाहिँ जारी छ।
तपाईँहरूको प्रयत्न जारी छ, तर अभियान अभियानका लागि मात्रै भएको जस्तो देखियो क्या, विरोधका लागि विरोध जस्तो मात्रै भएको जस्तो। जनताका पक्षमा यहाँहरूले गरेको अभियानले कहाँनिर के के काम गरेको छ भन्न सक्नुहुन्छ?
यस्तो हुन्छ, अब कामको कुरा चाहिँ हामीले जुन ब्याङ्क पीडितहरू, सहकारी पीडित, लघुविद्युत पीडितहरूको लागि हामीले धेरै आवाज उठायौँ। कहाँ गऱ्यो भनेर प्रत्यक्ष रूपमा अहिले यही ठाउँमा, किनकि हामी गर्ने ठाउँमा छैनौँ नि त। हामीले अर्थ मन्त्रालय सम्हालेको भए, हामीले गृह मन्त्रालय सम्हालेर नगरेको भए बल्ल हामीलाई दोष दिने हो जनताले। हामीले त आवाज उठाइरहेका छौँ, हामीले बारम्बार भनिरहेका छौँ कि व्यावसायिक वित्तीय संस्थाहरू डुब्ने अवस्था छ, उद्योग धन्दाहरू डामाडोल अवस्था छ। उद्योग व्यवसाय बन्द हुनु भनेको देशको अर्थतन्त्र समाप्त हुनु हो। देशको अर्थतन्त्र समाप्त हुनु भनेको देश विदेशीको कब्जामा जानु हो। त्यसैले हामीले यसलाई दीर्घकालीन रूपमा हामीले यसलाई योजना बनाएर यसलाई यो देश बचाउनुपर्छ भनेर हामी आफ्नो अभियानमा निरन्तर लागिरहेछौँ। अब बाँकी साथ दिने जनताले हो।
तपाईँहरू निरन्तर लागिराख्नु भएको छ। भर्खरै चैत मसान्त पार गरेर हामी अझै चैत मसान्त मात्र पार गरेका छैनौँ, नयाँ वर्ष 2081 मा पनि प्रवेश गरेका छौँ।
हजुर
यहाँलाई ढिलै भए पनि शुभकामना छ कार्यक्रममा, आम दर्शकलाई पनि शुभकामना छ।
हस् धन्यवाद। यहाँ लगायत सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई म पनि शुभकामना टक्र्याउँछु।
हरेक चौमासिक अथवा हरेक 4-4 महिनामा हुने मसान्त चाहिँ व्यापारीहरूका लागि बडो तनाव, त्रास र आतङ्क हो भन्ने कुरा चाहिँ हामी बुझ्छौँ।
हजुर
चैत मसान्त समग्रमा व्यापारीहरूका लागि र यहाँका लागि कस्तो भयो? सहज हुँदै आएको छ कि अलि उस्तै अप्ठ्यारो छ कि कस्तो रह्यो यसपालिको मसान्त?
यस्तो छ, अब के छ उमेशजी भन्नुलाई भन्दा व्यवसायको, म आफू पनि व्यावसायिक भएको नाताले म व्यवसायको लागि केही बोल्नुपर्छ। पहिलाको हिसाबले केही न केही ब्याङ्कको ब्याजहरू चाहिँ अलिकता घट्दो छ, तर डुबिसकेका मान्छेलाई त अब थोरै केही पर्सेन्ट घटाइदिएर त्यो उठ्न चाहिँ सक्दैन, उठ्न सक्ने अवस्थामा व्यवसायिकहरू छैनन्। अब राज्यले हाम्रो बारम्बार माग के छ भन्दा राज्यले 2 वर्ष 3 वर्ष या 5 वर्षको एउटा टाइम दिएर त्यो भित्र तिर्ने गरी कसैको पनि जनताको मेहनत पसिनाले कमाएको सम्पत्ति लिलाम गर्नु भएन, समय दिनु पर्यो। किन भन्दा भूकम्पले पहिला जोखिममा परे व्यापारी, कोभिडले परे, दुई पटक कोभिडको कारणले जोखिममा पर्यो व्यवसायहरू। अब अहिले आर्थिक मन्दीको कारणले विभिन्न देशमा भएको वारको कारणले आर्थिक मन्दीको कारणले व्यवसायिकहरू मारमा परेका छन्। यिनीहरूलाई राज्यले ब्याज नतिर्ने भन्ने होइन, तर समय थपिदिनुपर्छ, लिलाम गर्नु भएन अर्काको सम्पत्ति। 2 वर्ष 5 वर्षसम्म एउटा समय राखेर किस्ताबन्दीमा दिने एउटा योजना बनाएर राष्ट्र ब्याङ्क जानु पर्यो। निर्मम भएर जनतामाथि हामी एउटा नीति बनाउने ठाउँमा छौँ, यही बेला हान्ने भनेर जानु भनेको उनीहरूमा दया धर्म नभएका भन्छु मैले, एउटा दैत्य चरित्र भएका मान्छेहरूले यस्तो गर्छन्। जब देशमा तपाईँको आर्थिक विकराल स्थिति आएको छ त्यो बेलामा कसरी सहजीकरण गर्ने भन्नेतिर नगएको जस्तो देखिरहेछ।
अहिले अलि सहज भयो भन्ने कुरा यहाँले व्यक्त गर्नुभयो, के के हिसाबले सहज भयो?
थोरै केही पर्सेन्ट सहज भएको छ,
बैङ्कको ब्याज घट्यो कि यहाँहरूको किस्ता लम्बाइयो कि
होइन, केही लम्बाइया छैन। अब हिजो 15%का ब्याजहरू अहिले 12%, 12.5%मा झार्ने काम भइरहेछ थोरै थोरै, तर त्यसले डुबिसकेका व्यापार त्यसले मात्रै उठ्न सक्दैन, उहाँहरूले बुझ्दा हुन्छ।
होइन? एउटा बैङ्कले ब्याजमा चाहिँ अलिकति कसिलो बनाउँदा अथवा ब्याज बढाउँदा मात्रै यहाँहरू समस्यामा पर्नुभयो कि बैङ्कहरू पनि चल्न पर्छ होला? यो आर्थिक मन्दीले त यहाँहरू मात्रै छोएको होइन, बैङ्कले पनि छुन्छ होला होइन?
हजुर,
व्यवसाय मात्रै मारमा पर्ने होइन नि त, बैङ्कले पनि केही न केही मुनाफाका लागि नै चलाएको हुन्छ, कर्मचारी राखेका हुन्छ, उसका पनि समस्या हुन्छन्, उसले पनि ट्याक्स तिर्नुपर्छ। यहाँहरूले चाहिँ खालि बैङ्क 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 भनेर यो व्यापारीको घाँटी न्याक्ने बैङ्क मात्रै हो।
यस्तो हुन्छ उमेशजी, अब यहाँ सिधै कुरा बुझ्नु होला। तपाईँ आफै जानुहोस् डिपोजिट गर्न ब्याङ्कलाई, फिक्स एफडीमा राख्न जानुहोस्, तपाईँको एफडी 7% दिइरहेछ भने 2% मार्जिन राखेर 9%मा किन दिन नसक्ने? हाम्रो माग त्यही हो। अन्तर ब्याङ्किङ यिनीहरूले अर्को ब्याङ्कबाट एउटा ब्याङ्कबाट लोन लिँदाखेरिमा 3%मा लोन लिइरहेछ भने त्यसले चाहिँ यिनीहरूले हामीलाई 12-13 किन लिने? होइन, मार्जिनको पनि एउटा लेभल हुन्छ नि त। यस्तो मन्दीको बेलामा ब्याङ्क र व्यवसाय बिचमा फरक के छ भने ब्याङ्कले मार्जिन कम भयो भन्ने पीडा छ ब्याङ्कलाई, व्यवसाय मार्जिनै होइन, सबै भएको सर जग्गा जमिन सर सम्पत्ति व्यवसाय डुब्यो भन्ने पीडा छ। यति भिन्नता छ। ब्याङ्कले 2 वर्ष मार्जिन नखाएर हिजो 20औं वर्षसम्म यही कस्टमरहरूसँग, यही व्यापारी, यही उद्योगपतिहरूसँग पैसा कमाइरहेको थियो भने 2 वर्ष नाफा नखाएर के फरक पर्छ? थोरै नखाएर के फरक पर्छ? कर्मचारी चलेर डिभिडेन्ड दिन सक्दैनन् भने 2% 3% दिँदा पनि के फरक पर्छ? तर उद्योगी व्यवसायीहरू विभिन्न देशमा 30 लाख व्यापारीहरू तपाईँको घरको भाडा तिर्ने अवस्था छैन, कर्मचारीलाई तलब खुवाउने अवस्थामा छैनन्, ब्याङ्कको ब्याज तिर्ने अवस्थामा छैनन्। 1-1 करोडका घर राखेर मान्छेले 50 लाख लोन ल्याएछ, ब्याङ्कले 1 करोडमा 50 लाखमै लिलाम गरिदिने अवस्था छ। गर्दा दोहोरो तेह्रो मारमा अहिले व्यवसायीहरू परेका छन्।
अब यो व्यवसाय र बैङ्कको सम्बन्ध र ट्राफिक र चालकको सम्बन्ध किन यस्तो हुन्छ जहिले पनि क्या? अब ट्राफिक र चालक एकअर्का बिचमा मिल्न सके जस्तो देखिँदैन।
हजुर
चालकलाई जहिले पनि ट्राफिकसँग डर र ट्राफिकले जहिले पनि चालकलाई न्याकेको न्याकै गरे जस्तो देखिन्छ।
हजुर,
यतातिर बैङ्क र व्यवसायको पनि सम्बन्ध त्यस्तै छ। किन सम्बन्ध सुमधुर हुन सक्दैन? के सधैँभरि बैङ्कले व्यवसायको घाँटी न्याक्नै खोजेको यहाँहरूलाई लाग्छ?
यस्तो छ व्यावसायिक र यहाँ समस्या के छ भन्दा जुन उद्योगी हो उसैले ब्याङ्क खोलेको छ, जसको इन्सुरेन्स छ उसैले ब्याङ्क खोलेको छ, जसको उद्योग छ उसले इन्सुरेन्स खोलेको छ।
बैङ्कका पीडा छैनन्?
व्यवसायीहरूले पनि सबै राम्रो गर्ने छैनन्। उद्योग खोलेको छ, आगो लगाइदियो आफ्नो फ्याक्ट्रीमा, इन्सुरेन्सबाट आफैले पैसा लिन्छ। केही मुठीभरका ठुला व्यापारी भनेकाहरूले यसलाई पूर्ण रूपमा प्रयोग गरेका छन्, राज्यको दुरुपयोग गरेका छन् राज्यको सम्पत्ति। र अन्य 30औं 50औं लाख सानातिना 1 करोड 2 करोड 5 करोड 10 करोड लोन लिने जुन व्यवसायहरू छन् उनीहरूलाई रियलमै मर्का परेको छ। त्यस कारणले मेरो अनुरोध छ गभर्नरज्यू तथा अर्थमन्त्रीज्यूलाई, तपाईँहरूले अहिले पनि सोच्नु भएन भने कुर्ची बाहिर पुगेर कुर्चीबाट उछिटिसकेपछि मैले यो गरेको भए हुँदो रहेछ भन्ने तपाईँहरूलाई भोलि पश्चाताप होला। तर त्यति बेला तपाईँहरूलाई 30औं 50औं लाख व्यापारीहरूले तर तपाईँहरूलाई सराप्ने छन्।
अब तपाईँहरू यसो भन्नुहुन्छ, बैङ्कमा पैसा थुप्रेको थुप्रै छ, वाणिज्य बैङ्कहरूमा पैसा धेरै थुप्रिसक्यो, राष्ट्र बैङ्कले पनि अहिले सञ्चित रकमको कुरा चाहिँ चिन्ता गर्नुपर्ने अवस्था छैन, प्रशस्त मात्रामा पैसा छ भन्छ। अनि व्यवसायीहरू चाहिँ डुबियो, बर्बाद भयो, पैसा पाइएन, ऋण पाइएन भन्दै चाहिँ कराएको सुनिन्छ। कहाँनिर के भएको हो श्यामजी?
यस्तो छ उमेशजी, अब एउटा समसामयिक कुरा सोध्नुभयो, म पनि एउटा केही रमाइलो कुरा जोडेर भन्छु। एक ठाउँमा पूजा गर्नुपर्ने रहेछ, गाई दान गर्नुपर्ने रहेछ। गाई दान गर्दाखेरिमा पूजामा पण्डितले के भनेछन् भन्दा गाई त दान गर्ने, गाई मात्रै लिएर आऊ भनेको भए हुन्थ्यो नि त। गाईको तपाईँको निधारमा सेतो टिका भएको गाई चाहियो, पुच्छरमा सेतो र रातो छिर्के भएको गाई चाहियो, अनि गाई चाहिँ यस्तो खालको प्रकृतिको चाहियो भनेर सबै तोकिदिए। तोकिदिइसकेपछि के हुन्छ भन्दा मान्छे गाई खोज्दा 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 एउटा गाउँभरि गाई खोज्न हिँड्दाखेरिमा त्यो गाई चाहिँ पण्डितकै घरमा रहेछ कि।
त्यो क्राइटेरियाको
आफ्नो घरमा जे जे छ नि त्यो खालको त्यो गाईको कहाँनिर सेतो छ, कहाँनिर छिर्के छ, कहाँनिर मैलो छ, कहाँनिर के छ, सबै उसले डिटेल त्यही अनुसारको गाई चाहियो भनेर दान गर्नलाई खोज्दा पछि गएर पण्डितले आफ्नै गाई बेचेको एकजना मेरो मित्रले सुनाउनु भएको थियो।
सत्य कुरा हो।
सत्य कुरा। त्यस्तै अहिलेको गभर्नरले राष्ट्र ब्याङ्कले के गरिरहेछ भन्दा लोन त लैजाऊ भनेको छ, लोन लैजाऊ भनेको छ, तपाईँलाई 1 करोड लोन लिनु छ भने 2 करोडको ट्याक्स तिरेर जानु पर्यो, अर्को 3 करोडको टर्नओभर देखाउनु पर्यो। हेर्नुहोस् है, त्यसपछि गएर वडादेखि लिएर तपाईँको नगरपालिकादेखि लिएर वाणिज्यदेखि लिएर विभिन्न ठाउँमा चाहिँ कर तिरेको रिन्यू गरेको हुनु पर्यो। दर्ता गर्दाखेरिमा हिजो तपाईँको बिजनेस दर्ता गर्दा 10 लाखको दर्ता गर्ने मान्छेले 2 करोड पनि लोन लिन पाउँथ्यो। अब त्यो पनि 2 करोड लोन लिने छ भने मिनिमम तपाईँको 50 लाखको पुँजी बनाएको हुनु पर्यो। मैले जुन जसरी जोडेँ अहिले गाईको, छिर्के गाईको, त्यही खालको प्रवृत्तिले गर्दाखेरिमा मान्छे लोन लिने अवस्थामा छैनन्। नम्बर 1, लिनेहरूले पनि ब्याजको महँगो ब्याजले 6-7% हिजो थियो, त्यो ब्याज महँगो 13-14% पुगेको कारणले त्यसको ब्याज तिर्ने अवस्था छैन, बजारमा चलायमान छैन, माल बेचेको पैसा रिटर्न आउँछ कि आउन्न भन्ने ग्यारेन्टी छैन। त्यो कारणले गर्दा पनि लोनमा नगएको अवस्था हो अहिले।
अब यो त लोनमा नगएको अवस्थाको यहाँले चर्चा गर्नुभयो नि, जस्तो बैङ्कहरूको पनि समस्या छ नि। अब बजारको पैसा उठ्दै उठेको छैन, ऋणीले ऋणै तिर्दैन, ब्याज पनि तिर्दैन, साउ पनि तिर्दैन, अनि बैङ्कको शाखा चल्नै नसक्ने अवस्था भइसक्यो। त्यहाँनिर उसले जति चाहिँ उसले आफ्नो काम गरिरहेको ठाउँमा पैसा बजारमा गएको छ, ऋण लिएको छ, पैसा तिरेको छैन, त्यो बैङ्क कसरी चल्छ? एनआइसी एसिया बैङ्कले त कैयौँ शाखा उठाइसक्यो, यहाँलाई थाहा छ नि।
यस्तो छ यो राष्ट्र ब्याङ्कको पोलिसी, मैले भने नि त राष्ट्र ब्याङ्कको पोलिसी केही कुराहरू समय सापेक्ष भएन, देश दलदलमा गइरहेको छ, आर्थिक मन्दीमा छ, त्यो बेलामा युरोपियन स्ट्यान्डर्डमा लिएर जान खोजेर विभिन्न तरिकाले ज्यालेर जालझेल गरेर अब त्यहाँबाट यिनीहरूले चाहिँ अब देशको अर्थतन्त्र नै सिद्ध्याउने डिजाइनमा यिनीहरू गए जस्तो लाग्छ मलाई।
कसरी?
किन भन्दा यिनीहरू कोही कुनै देशबाट परिचालित छन्, परिचालित नभएको भए त देशको अवस्था यस्तो बनाएर बस्नु त किन जरुरत छ यिनीहरूलाई?
उपाय पनि त छैन नि सर। अब विश्व नै अर्थतन्त्र आर्थिक मन्दीमा छ नि,
होइन, उपाय किन छैन? मलाई दिनुहोस्, मलाई एक दिनको लागि 24 घन्टा समय दिनुहोस्, मैले आर्थिक अर्थतन्त्र चलायमान बनाइदिन सक्छु। पढेर मात्रै हुँदैन, मान्छेले काम गर्नुपर्छ। इजी छ, किन इजी छ?
अलिकति ठुलो कुरा भएन र यो तपाईँले गरेको?
ठुलो कुरा होइन। मलाई दिनु न, म गराइदिन सक्छु। मलाई दिन्नन् भनेर कुरा गऱ्यो भन्ने कुरा होला, तर इजी छ त। यहाँ नेपाल तपाईँले यहाँ नेपाली माटोलाई अध्ययन गर्नुहोस्, नेपाली व्यवसायहरूलाई अध्ययन गऱ्यो भने सहज छ। नेपालमा धेरै ठुला धेरै हजारौँ लाखौँ उद्योग छैन। यहाँको व्यवसाय भनेको जग्गा कारोबार, सानातिना कृषि कारोबार, सेयर कारोबार, विभिन्न दुई चारवटा कारोबार त छ नेपालमा। यहाँ हजारौँ हजार कारोबार व्यवसायहरू त छैन। यिनीहरूलाई हेरेर बनाउनु पर्यो नि त नीति बनाउँदाखेरिमा कसरी सहज हुन्छ। अरू केही ल मेरो कुरा पनि नमान्नुहोस्, तर तपाईँ आजभन्दा युवराज खतिवडाभन्दा अगाडिको गभर्नरको पालामा फर्किनुहोस् न, ल भोलि 24 घन्टाभित्र अर्थतन्त्र चलायमान हुन्छ। ल मेरो कुरा पनि छोडिदिनुहोस्। युवराज खतिवडा आएपछि सुरु भएको यो विभिन्न नीति नियम बनाउँदाखेरिमा टाइट गर्दै जाँदाखेरिमा मान्छेले लोन लिन खोज्यो।
भनेपछि आजको अर्थतन्त्र डामाडोल हुनुको कारक युवराज खतिवडा हो,
युवराज होइन, युवराज खतिवडादेखि सुरु भएको अनि यो मायाप्रसाद अधिकारी
महाप्रसाद।
यी दुईजनाको कार्यकालमा अर्थतन्त्र तहसनहस भयो। योभन्दा अगाडिको गभर्नर जो कुनै पनि पार्टीको, म पार्टीको विरोध गर्न खोजे होइन, त्योभन्दा अगाडिको जुन नीति थियो नि त्यो नीतिमा टेक्नुहोस् न, भोलि 24 घन्टाभित्र अर्थतन्त्र चलायमान हुन्छ।
अब यहाँले जुन कुरा गर्नुभयो, जुन भन्नुभयो, यो दुईजनामाथि आरोप लाउनुभयो नि, अब के छ त उपाय अहिले बिग्रेको अवस्थाबाट सुधार्ने चाहिँ? आरोप मात्रै लाएर होइन नि त, म सक्छु भनेर यहाँले चुनौती पनि दिनुभयो। अब लगानी सम्मेलन पनि आह्वान गरेको छ सरकारले, त्यो हुन सक्छ कि सक्दैन त्यो अर्को कुरा छ। लगानी सम्मेलनका लागि लगानीकर्ताहरू, नेपालकै लगानीकर्ताले चाहिँ लगानी गर्न सक्ने अवस्था यहाँ देखिँदैन, भागाभाग छ। विदेशी लगानीकर्ता कति आउलान्, यहाँ भएका लगानी पनि उठेर विदेश गएका कैयौँ उदाहरणहरू छन्। अब सरकारले लगानी सम्मेलनको आयोजना गर्दैछ, आए भने पनि चोर डाँका टाइपका लगानी गर्न चाहने सङ्घ संस्था, विदेशी सङ्घ संस्था आउने सम्भावना छ, राम्रो रेपुटेड मान्छे आउने सम्भावना छैन। लगानी सम्मेलनले के साँच्चैकै भाँचिएको अर्थतन्त्रको ढाड चाहिँ फेरि उकास्न सक्छ?
यसो हुन्छ, मान्छेलाई यो राज्यले के सोचिरहेछ, अब मलाई त अचम्म लागेर आउँछ, यिनीहरू मूर्ख हुन् कि हामी सोच्ने मूर्ख हौँ, अब यो जनताले मूल्याङ्कन गर्ने कुरा हो। किन भन्दा यस्तो अस्तव्यस्त देशको राजनीतिक यिनीहरूको राजनीतिक अभ्यास छ, एउटाले अर्कोलाई तथानाम गाली छ, न कहिले केही काम भइरहेछ। यस्तो बेलामा कुन देशको नागरिक आएर नेपालको बारेमा पढ्दैन होला उसले, नेपालमा के छ
हाम्रा अर्थमन्त्री अमेरिकातिर गएका छन् लगानीको हात थाप्दै।
सुन्नु है, नेपालको बारेमा नेपालको राजनीतिक अस्थिर छ भन्ने, अस्थिरता छ भन्ने उनीहरूले पढ्दैनन्। यहाँबाट एउटा कम्पनीलाई तथानाम गाली गरेर पठाए, एनसेललाई गरे भनौँ न, हिजो पैसाको कुरा नमिलेर यिनीहरूले अहिले आज त छोडिसके नि, बार्गेनिङ मिलेको थिएन अनि चुपचाप छन् अहिले। किन भन्दा सबले उसले भाग पुर्याउन सक्नु, खरबौँको कम्पनी थियो, सबैलाई अब करोडमा बाँडेर उसले सबै पार्टीको मुख बन्द गराए, नयाँदेखि पुरानोसम्म। भनेपछि आज मौन छन् सबै। भनेपछि यस्तो देशमा विदेशी आएर लगानी गर्ला भन्ने यहाँलाई लाग्छ? लाग्दैन। यहाँ स्थायित्व सरकार मिनिमम पनि 5 वर्ष टिक्ने सरकार हुनु पर्यो, एउटा गति लिने देश बनाऊँ भनेर राष्ट्र नेता हुनु पर्यो, राष्ट्रवादी चिन्तन गर्ने नेतृत्व हुनु पर्यो, अनि मात्रै विदेशी आउँछन्। यस्तो बेलामा लगानी सम्मेलन गऱ्यौँ गऱ्यौँ भनेर जनतालाई आँखामा छारो हाल्ने काम हो। कोही आइहाल्यो भने पनि, निम्ता गरेर आइहाल्यो भने पनि उसले काम माखो मार्दैन।
भनेपछि के छ त सर यो मेरुदण्ड भाँचिएको अर्थतन्त्र उठाउने उपाय? जस्तो यो त अझ तपाईँले मझौला खालका व्यापारीको समस्याका कुरा गर्नुभयो, ठुला खालका व्यापारीलाई त खास समस्या छैन होला। साना मकै पोलेर खाने, कुखुराको अन्डा बेच्ने, कुखुरा बेच्ने, दुध बेच्नेहरूको पनि पीडा कम्ता छैन। यो के छ त उपाय योबाट पार पाउने? यो विश्वव्यापी रूपमा नै आर्थिक मन्दीले गाँज्या छ, अब यसबाट पार पाउने के छ त उपाय? अब झन् महँगी, अब बजेट भाषण आउँदैछ, बजेट भाषणले झन् महँगी थुपर्ने पक्का छ। कर्मचारीहरू तलब कहिले बढ्ला भनेर आँ गरेर बसेका छन्। जागिर नखाने मान्छेको केही बढ्ने पनि होइन, व्यवसाय चौपट छ, कसरी चल्छ सर देश? अब असार मसान्तसम्म तपाईँहरू टिक्न सक्नुहुन्छ
यस्तो छ, टिक्न सक्ने र नसक्ने भन्दा पनि अब बाध्यता छ, व्यवसायहरूलाई बाध्यता छ, साना किसानलाई पनि बाध्यता छ, साना मकै बेचेर खानेलाई पनि बाध्यता छ। किन भन्दा पेटको सवाल हो, चोरेर हुन्छ कि ढाँटेर हुन्छ कि नखाइ त भएन नि, बाँच्नु पर्यो कि मर्नु पर्यो।
कि सुसाइड गरेर मर्नु पर्यो?
दुर्गाजीले भन्नुहुन्छ नि एउटा रुखमा त्यो 3 जना झुन्ने भनेर, कि मर्न तयार हुनु पर्यो कि बाँच्नको लागि लडेर पनि चोरेर पनि बच्चा त पाल्नु पर्यो। त्यो अवस्था यिनीहरूले, यी डाँकाहरू, म त डाँकाहरू भन्छु, लुटेराहरू, यिनीहरूले अवसर पाउँदा पाउँदै पनि नगरेर हिजो पाउनेले पनि गरेनन्, आज पाउनेले पनि गरेनन्। अब यिनीहरू सत्तामै सत्ता केन्द्रित भए, कसैले केही गर्न आएको छैन यहाँ, सबै आफ्नै आफै बन्न आएछन्, आफै पावरमा पुग्न आएछन्, यति मात्रै हो। यिनीहरूबाट केही हुने देखिन्न।
अब पुराना पार्टीले त ठगे, जनता बर्बाद बनाए, भ्रष्टाचार गरे, लुटे, ठिक छ। जनताले 34 वर्षदेखि यिनीहरूको रासलीला हेरे, 15 वर्षदेखि माओवादीको हेरे, 15 महिना अगाडि बनेको जितेर आएको रासपा पार्टीका सांसदहरूले, नेताहरूले केही गर्न खोजे जस्तो लाग्दैन यहाँलाई? रवि लामिछानेको नेतृत्वमा सरकारमा जानुभएको छ, शिक्षा मन्त्रालयमा सुमना श्रेष्ठले केही गर्न खोज्नु भएको छ, रवि लामिछानेले पनि भ्रष्टहरूको नाकको डाँडी भाँच्छु भन्नुभएको छ, बाहरूलाई जेल हाल्छु भन्नुहुन्थ्यो, के गर्नुहुन्छ थाहा छैन। ठमेल 24 घन्टा खुल्ने गराइसक्नुभयो, दरबार मार्ग 24 घन्टा खुल्ने गराउनु भयो, पोखराको लेक साइड 24 घन्टा, व्यापारीहरूको लागि त राम्रै गरे जस्तो लाग्यो त।
यसो हुन्छ उमेशजी, अब मान्छे जनता पनि मलाई आजभोलि अचम्म लागेर आउँछ, जनताले के सोच्या हो? ओ ल ल ल 24 आवर दरबार मार्ग खुल्यो, 24 आवर ठमेल खुल्यो, लेक साइड खुल्यो भनेर केही भिडहरू त्यसै हिँडिरहेछ।
लड्डु बाँडिसक्नुभयो, मिठाई बाँडिसक्नुभयो मन्त्रीले।
सुन न, लड्डु बाँडे होला, भिडहरू त्यसै नबुझी दौडिरहेछ। म त के भन्छु भने पहिला अर्थतन्त्र चलायमान हुनु पर्यो। तपाईँले दरबारमा रातभरि त खोलिदिनु भयो, न यहाँ विदेशी पर्यटक आउँछन्, न नेपालीसँग क्रय शक्ति छ गएर किनेर खाने। तपाईँ उमेशजी कुन दिन गएर ल तपाईँ हरेक दिन दरबार मार्गमा राति खुल्यो भनेर गएर खान सक्ने क्षमता छ? ममा छ? भनेपछि व्यवसायीहरू कसले कमाउन थाल्यो भने पो बल्ल चल्छ त। 24 आवर खोले पनि त्यसपछि पो राम्रो हो त। यहाँ अहिले व्यवसायीहरू सुसाइड गर्ने अवस्थामा छन्, तिनै व्यवसायीहरू जाने हो नि त। घरको अवस्था, एउटा कर्मचारीले तलब भ्रष्टाचार गरेन भने उसले कोठा भाडा तिरेर एउटा बच्चालाई फी तिर्न सक्दैन। सिधै बुझ्नुहोस्, हरेक कर्मचारी, यो त्यो भन्दिनँ मैले, हरेक कर्मचारीले भ्रष्टाचार गरेन भने एउटा बच्चाको महिनाको 15,000 मिनिमम फिस छ, तिर्न सक्दैन। कोठा भाडा मिनिमम 15-20 हजार छ, अनि उसले के खाने? भनेपछि देशको कर्मचारीको अवस्था यस्तो छ। भ्रष्टाचार गर्नेहरूसँग त मालामाल छ, त्यो छोडेर कुरा गर्दैछु मैले। रह्यो व्यापारीको, व्यापारीहरूको अवस्था चाहिँ अहिले रेस्टुरेन्टमा गएर खाने होइन कि 1 केजी मासु लिएर गएर घरमा परिवारसँग बसेर खाने अवस्था छ। आजको दिनको कुरा गर्दैछु मैले। हिजो त्यो मान्छेले गएर हरेक दिन 5,000 10,000 गएर एउटा रेस्टुरेन्टमा खर्च गर्ने व्यापारी आज चाहिँ 500 रुपियाँको 1 केजी मासु लगेर मासु खानेले, नखानेले पनिर लिएर गएर घरमा परिवारसँग बसेर खाने अवस्था आइसकेपछि अब त्यहाँ गएर दरबारमा रातभरि खुल्यो, ठमेल रातभरि खुल्यो भनेर जाने को को जाने? क्रय शक्ति त चाहियो नि त। पहिला म के भन्छु, खोलेको राम्रो, रविजीलाई बधाई छ, धन्यवाद छ, तर पहिला तपाईँहरूले व्यवसायहरूलाई उठाउने, अर्थतन्त्र चलायमान बनाउनुहोस्। लेक साइड पनि चल्छ, दरबारमार्ग पनि चल्छ, ठमेल पनि चल्छ। अर्थ
अहिले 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 दरबारमा लेक साइड र ठमेल 24 घन्टा खोलेर कुनै अर्थ छैन, कुनै तुक छैन।
किन यहाँ आफै भन्नु, रातिमा काम गर्नेलाई अब ओभर टाइम ड्युटी दिनु पर्यो, गएर 10जना गएर खाएर त रेस्टुरेन्टले त खर्चमा कभर गर्न सक्दैन, कर्मचारी पाल्नु पर्यो। रेस्टुरेन्टमा छ भने कुकलाई तलब दिनु पर्यो, दुई दुईजना चार चारजना हुन्छन्, वेटरहरूलाई दिनु पर्यो। 10जना गएर त चल्दैन, दुई चारजना विदेशी आएर पनि चल्दैन। इन्टरनल टुरिस्टहरू, डोमेस्टिक टुरिस्टहरू जाने अवस्थामा छैन अहिले। अर्थतन्त्र चलायमान जबसम्म देशमा बन्दैन तबसम्म रातभरि खोल्नुहोस्। मेरो घरकै अगाडि तपाईँले ल रेस्टुरेन्ट राखिदिए पनि काम लागेन कि मसँग पैसा छैन भने।
भनेपछि यो त उहाँले सुरक्षा दिने हिसाबले गर्नुभयो होला गृहमन्त्रीको हैसियतले, यो त अर्थमन्त्रीको कुरा होला नि त, अर्थतन्त्र चलायमान गर्ने।
हजुर, जे भए पनि उहाँले गर्नुभयो
रवि लामिछानेको प्रयासलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ त?
होइन। रवि
समग्रमा यो प्रचण्ड नेतृत्वको मन्त्री परिषदले एक महिनामा यो एक महिनाभन्दा अलिकति भयो, यसमा गरेको काम र रवि लामिछानेको एक्सनलाई यहाँले कुन नजरले हेरिरहनु भएको छ?
यस्तो छ, रविजीको अब प्रयासलाई राम्रोलाई राम्रो भन्न जानिएन भने पछाडि परिन्छ, देश पनि पछाडि पर्छ। रविजीको प्रयास राम्रो, तर म रविजीसँग मेरो दुई तिनवटा कुरामा विमति छ। हिजो म काङ्ग्रेस एमाले माओवादीको विकल्पमा रासपालाई पनि भोट हाल्न हामीले पनि धेरैलाई भोट हाल्नुहोस् भनेर भनेको अवस्था थियो। तर किन भन्दा उहाँसँग एउटा राजेन्द्र लिङ्गदेनसँग उहाँले एउटा सिक्न पर्ने कुरा लाग्यो मलाई। राजेन्द्र लिङ्गदेनले के भनेका छन् खुला मञ्चमा भने भद्रकालीमा गएर देवीको हातमा के अरे खुट्टामा चरणमा हात राखेर कसम खाएर म भ्रष्टाचार गर्दिनँ भनेर जुन कसम खाए, आमाको रगत खानु बराबर भने रवि लामिछानेले एउटा छानबिन गर्दा उहाँको के जान्छ हो? पहिला मलाई छानबिन गर अनि त्यसपछि बल्ल तिमीहरूको 47 सालदेखिको उठाउँछु भन्न उहाँलाई केले रोक्यो क्या?
तर उहाँको एउटा पुरानो भिडियो रहेछ कि सुन प्रकरणमा चाहिँ छानबिन समिति बनाउनुपर्छ, कारवाही गर्नुपर्छ, छानबिन समिति बनाउँदैमा दोषी त होइन भन्ने रवि लामिछाने नै रहेछ। फेरि
होइन, उहाँले त्यो गर्नुभएको छ। मैले मेरो भनाइ
अहिले चाहिँ छानबिन समिति बनाउँदा उहाँलाई साँच्चीकै आपत्ति किन होला, के जस्तो लाग्छ?
सुन्नु, मैले यही भनेको छु, जस्तै राजेन्द्र लिङ्गदेनजीले पहिला भ्रष्टाचार गरेको छु कि गरेको छैन मबाट, मेरो पार्टीको सभापति मबाट सुरु गरेर भनेको छन् नि, त्यो त उनको गर्व गर्ने लायक शब्द हो नि, होइन? रविजीले पनि म रासपाको अध्यक्ष हो, स्वतन्त्र पार्टीको अध्यक्ष हो, मलाई पहिला मेरो छानबिन गर्नुहोस्, त्यसपछि बल्ल म अन्य पार्टीलाई गर्छु भनेको भए उहाँ वा वा हुनुहुन्थ्यो। तर उहाँले मलाई गरिस् भने तेरो पनि 47 सालदेखिको सबै फाइल खोज्छु भनेको मतलब के हो? त्यति लाटा त छैन नि त जनता त। उहाँले यो गल्ती गर्दै हुनुहुन्छ।
भन्नुको मतलब उहाँले के,
पहिला रविजीले यदि उहाँमा राजनीति गर्ने, भोलि जीवनमा राजनीति गर्ने, राजनीतिक भविष्य खोज्नु भएको छ भने पहिला मलाई गर्नुहोस्, त्यसपछि म तपाईँहरूलाई पनि गर्छु भनेर पहिला त आफूलाई आफू ठिक छ भने त आफूलाई गएर भन्नु पर्यो नि।
छानबिन समितिसँग यति धेरै त्रास र डर चाहिँ अथवा भय अथवा बनाउन नहुने दलिल उहाँले किन पेश गर्नुभयो होला जस्तो लाग्छ? यहाँको बुझाइमा के छ?
यसो हुन्छ, उहाँले कुरा गर्दाखेरिमा उहाँ एकदमै प्रखर वक्ता हुनुहुन्छ। हेर्नुहोस्, कुरा गर्दा उहाँले के भन्नुहुन्छ भन्दा संसार आकाशको तरै जे पनि उहाँले पब्लिकहरूलाई सेन्टिमेन्ट कसरी कन्भिन्स गर्ने भन्ने उहाँलाई थाहा छ। तर उहाँले एउटा कुरा के बुझिदिनु भएन भन्दा उहाँले भ्रष्टाचार गर्नुभएको छैन, सहकारीलाई ठग्नु भएको छैन, मैले ठग्नु भएको छ भनेको छैन, ठग्नु भएको छैन भने पहिला मलाई नै सुरु गर सरकार भन्न किन नसक्या? यो कुरा मेरो क्वेसन मार्क थियो।
यसले काहीँ न काहीँ कतै न कतै शङ्कास्पद कुरा।
होइन, शङ्कास्पद त त्यो नसक्नु कारण के हो? केले रोक्यो उहाँलाई? या उहाँले मैले नगरे पनि यिनीहरूले फसाउँछन् भन्ने हो भने नेपालको कानुनमाथि उहाँको विश्वास भएन, नगरे पनि यिनीहरूले फसाउँछन् कि भन्ने लाग्छ भने नेपालको कानुनमाथि उहाँको शङ्का भयो, या चाहिँ आफै गृहमन्त्री हुनुहुन्छ, ल मलाई छानबिनमा हाल भन्न किन उहाँले नसक्नु? यो त अचम्मै मलाई त यो देशमा कोही आएर केही हुने जस्तो सम्भावना।
तर तपाईँले यस्तो कुरा गरिरहँदा प्रधानमन्त्रीले रोस्टमबाट भने होइन र रवि लामिछानेको विषयमा प्रमाण पुगेन भनेर किन बनाउन जरुरी भयो? प्रधानमन्त्रीले नै प्रमाण पुगेन भन्नुभयो। केपी ओली जो यो गठबन्धनको एउटा चाहिँ महत्त्वपूर्ण फ्याक्टर हुनुहुन्छ, उहाँले पनि सार्वजनिक रूपमा रवि लामिछानेमाथि ठाडो उजुरी पर्दैमा प्रमाण हुँदैन, कसैको विरुद्धमा उजुरी पर्यो भने ए यो नजिर राख्ने, भोलि संसदीय छानबिन बनाइहाल्ने, कसैको विरुद्धमा आरोप लाग्यो भने उहाँले भन्नुभयो। प्रहरी प्रमुख बसन्त कुँवरले राज्य व्यवस्थाको समितिको बैठकमै प्रमाण पुगेन भन्नुभयो। अनि तपाईँहरूले मात्रै भनेर हुन्छ? तपाईँहरूले कसैप्रति आक्रोश पोखेर हुन्छ र?
यस्तो हुन्छ है, यस्तो उमेशजी, मैले मेरो आक्रोश होइन, मलाई आक्रोश त म रविजीको पनि विरोधी होइन, म कुनै पनि दलको विरोधी होइन। यिनीहरू मेरो एउटै माग के हो भन्दा यिनीहरू आफूलाई राजनेता भन्छन्, म देश बनाउन आएको भन्छन्, तर देश बनाउन आएको भनेर लुट्ने काम नगर भन्ने मात्रै हो हाम्रो। सिधै बरु हामी अब व्यापार गर्न गाह्रो छ, लोन लिएर तपाईँको ब्याज तिरेर बिजनेस गर्न गाह्रो छ, सिधै हामी राजनीति गऱ्यो भने सिधै एकैचोटि अरब अरब रुपियाँ झ्याम्म झ्याम्म लिन पाइयो भन्ने हिसाबले यिनीहरू पोलिटिक्समा गएको भन्ने त स्पष्ट छ त।
तर प्रधानमन्त्रीले पनि प्रमाण पुगेन भन्नुभयो।
होइन, प्रमाण त यस्तो हुन्छ
प्रहरी प्रमुख जसले चाहिँ अध्ययन अनुसन्धान गर्नुपर्ने त्यही संस्थाको प्रमुखले प्रमाण पुगेन छैन भन्नुभयो, केपी ओलीले छैन भन्नुभयो। अनि लखेटेको लखेटे गरेर हुन्छ र एउटा मान्छेले? उहाँले भन्नुभएको छ हिजो लखेट्यौँ, पत्रकार कार्य गरिरहँदा लखेट्यौँ, पार्टी खोले, सांसद बने, गृहमन्त्री बने, अझै लखेट म के बन्छु हेर्दै जाऊ, प्रधानमन्त्री बन्छु भनेर उहाँले च्यालेन्ज दिइसक्नु भएको छ।
होइन, प्रमाणै पुगेन भने पनि छानबिन समिति बन्दा के फरक पऱ्यो त? संसद त चल्न दिनु पऱ्यो नि त। छानबिन समिति बनाएर यहाँ के छ उमेशजी भने रवि लामिछाने भोलि नेपाली काङ्ग्रेससँग मिल्यो भने भोलि यही कुरा माओवादी र एमाले फेरि यही आज जुन काङ्ग्रेसले गरिरहेछ त्यही गर्छ, गर्ने त्यही हो। हेर्नुहोस्, अहिले यिनीहरूले प्रमाण नपुगेको भनेको त्यसमा झुटो कुरा भएर रहेछ, आफू गृहमन्त्री हुँदा प्रभाव पारेर रहेछन् भनेर यिनीहरूले यही भाषा बोल्छन्। यिनीहरूको चरित्र, यिनीहरूको बोली न कुनै कुराको यिनीहरूको ठेगान नभएका चरित्रहीन भन्छु मैले। राजनीति गर्ने मान्छेहरू वास्तवमा आफैलाई लाग्छ कहिलेकाहीँ म राजनीतिमा गएँ भने त यही हालत होला, किन जाने भन्ने जस्तो लाग्छ कि घरिघरि। तर किन यहाँ देशको अवस्था हेर्दाखेरिमा आफ्ना मनमा लागेका कुराहरू बोल्न मन लाग्छ, त्यति मात्रै कुरा हो। यिनीहरू भोलि रवि लामिछाने कुनै काङ्ग्रेससँग बन्यो भने एमाले र माओवादीले फेरि जुन आज काङ्ग्रेसले गरेको छ त्योभन्दा चर्को विरोध गर्छन् फेरि।
भने काङ्ग्रेसले पनि त प्रधानमन्त्रीको अफर गरेको थियो कुनै बेला, त्यति बेला चाहिँ सहकारी प्रकरणको ठग भनेर थाहा भएन। जब रवि लामिछाने बिच्केर चाहिँ ओली र प्रचण्डसँग गए, त्यसपछि निरन्तर रवि लामिछाने गृहमन्त्री बनेदेखि संसद अवरुद्ध गरिरहेको छ। एउटा सबैभन्दा पुरानो डेमोक्रेटिक पार्टी भनिएको पार्टीले यस्तो गरे सुहाउँछ सर?
यसो हुन्छ, प्रधानमन्त्री अफर त गरेको गरेन, अब हल्लाको पछाडि नलागौँ। मिडियाहरूले अब केही मिडियाहरू रविजीको पनि अब आफैले उहाँले बार्गेनिङको लागि मिडियामा दिनुभयो होला, तर खैर जसले जे अफर गरे पनि जसले जे गरे पनि त यो अहिले अवस्था हेर्दाखेरिमा देशको हितमा त छैन नि त। म कुनै रविजीको अहिले भर्खर आउनु भएको छ उहाँको विरोधमा होइन, उहाँको एकजना मन्त्री हुनुहुन्छ के डिपी के शर्मा भन्ने, डिपी अर्याल श्रम मन्त्री, अहिले उहाँले विभिन्न यो नेपाल वैदेशिक रोजगार सम्बन्धी अब सबै उहाँहरूले बन्द गराएर हिजोका मन्त्रीले गरेका निर्णयहरूलाई बन्द गराएर तपाईँको अब उहाँहरूले पनि चुनाव खर्च निकाल्न होला, नयाँ नयाँ तपाईँको दसौँ बिसौँ जनालाई अब आफूले आफू केन्द्रित उहाँले चाहिँ केही अधिकार दिने, अब अलिकता डिमान्डहरू दिने भनेर चलखेल गरेको भन्ने बजारमा हल्ला छ।
डिपी अर्याल
मेरो के अनुरोध छ रविजीलाई भने तपाईँहरू माथि धेरै आशा गरेका छन् जनताले, गरेका थिए, तर तपाईँहरू र यो पुराना र नयाँमा के फरक भन्ने 6 महिना नपुग्दै भयो भनेपछि यो सुध्रिनु भएन भने यो तपाईँको राजनीतिको सायद मलाई लाग्छ यो अन्त्य हुन्छ। अब अर्कोचोटि एक सिटे दुई सिटेमा पुग्न सक्नुहुन्छ। त्यही भएर तत्काल आफ्ना केही कुराहरूलाई सुधार्नुहोस् र जनताले जुन अपेक्षा गरेका थिए त्यो चाहिँ तपाईँहरूले दिन सक्नु भएन। अब विरोध गर्ने केही व्यक्तिहरू त रविजीको पछाडि छन्, 1000 2000 मान्छे अहिले भर्खर गुड लक र उ गर्ने मान्छेहरू तयार छन्। फेसबुकमा हालेको बित्तिकै तपाईँको एक घन्टाभित्र 1000 जनाले गाली पनि गर्न सक्छन्, 1000 जनाले गुड लक पनि भन्न सक्छन्। त्यतिले 3 करोड नेपालीको आवाज हो, या त्यतिले पुग्दैन, पर्याप्त छैन। काम गरेर देखाउनुहोस्, काम गरेपछि भोट माग्न जानु पर्दैन। हिजो तपाईँहरूले बोलेको कुरा बोल्दैछु मैले, काम राम्रोसँग गर्नुभयो भने भोट माग्न जानु पर्दैन। एउटा गृहमन्त्रीले एउटा ठमेलको खुल्यो यो खुल्यो या एउटा मेयरले सडकको फोहोर उठायो भनेर यसलाई ठुलो हङ्गामाबाजी नगरौँ। यो त ड्युटी हो, डेली ड्युटी हो। त्यहाँ गएकै डेली गर्ने ड्युटीमध्ये एउटा हो के।
तर जनता खुसी छन् नि श्याम सर।
के को खुसी हुने अब त्यो
रवि लामिछानेले मिठाई बाँड्दा पनि खुसी छन्, चक्लेट बाँड्दा पनि खुसी छन्, ठमेल खोल्दा पनि खुसी छन्, महरा पक्राउ गर्दा पनि खुसी छन्, विनोद चौधरीसँग बयान लिँदा पनि खुसी छन्, छैनन् र?
यसो हुन्छ कि कुन कुन रेस्टुरेन्टलाई राति खुलाउने, कुन रेस्टुरेन्टलाई बन्द गर्ने, यो रवि लामिछाने गृहमन्त्रीज्यूले निर्देशन दिए पुग्ने कुरा हो। यसलाई त्यो धेरै प्रचारबाजी गर्न कुनै जरुरत छैन। अब उहाँले जुन गर्ने भनेर जानुभएको छ नि, नाकको डाँडी भाँच्ने, चमेराको जत्रो मुटु हुनु भएन, होइन, सिंहको जस्तो छाती हुनु पर्यो भनेर जुन जानुभएको छ, अब उहाँले क्यान्टोनमेन्ट घोटाला छानबिन, अनि तपाईँको यति ओम्नी, अनि व्हाइट बडी, सुनकाण्ड, ललिता निवास काण्ड, विभिन्न काण्डहरू छ नि, अब तपाईँले त्यसलाई हान्नु पर्यो। निर्मला हत्याकाण्ड, त्यस्ता दर्जनौँ काण्डहरू छ। हो, यो ठुल्ठुला कामहरू हेरौँ न, अब चक्लेट दिएर हिँडेर अनि सस्तो पपुलारिटी कमाएर केही हुनेवाला छैन।
होइन, सबैभन्दा ठुलो खुसी कुरा त जनताको खुसी होला नि त, जनता खुसी छ नि त।
खुसी होइन, केही मान्छेहरू अब पहिल्यै प्रि प्लान हुन्छ, केही मान्छेहरू तयारी हुन्छन्। अब त्यो 1-2 हजार मान्छेहरूले अब हाई हाई गर्दैमा त्यो 3 करोडको सम्बोधन हुँदैन। हेर्नुहोस् उमेशजी, अब भोलि भविष्यले बताउला। उहाँहरूले पनि काम गर्नु भएन भने शुभकामना दिनुपर्छ हामीले। यिनीहरूभन्दा त पुरानाभन्दा त बेस्ट हो भने हो नि त, होइन? पुरानाभन्दा त कमसेकम ठिक छ। यो राप्रपा र तपाईँको रासपा केही न केही अलिकता यिनीहरू कलङ्क नलागेको हो भन्ने त छ नि त, नयाँ हुन्। तर यिनीहरूले पनि गरेनन् भने जनताको त आशा त हरायो त।
तर 34 वर्षपछि काङ्ग्रेस र एमाले लुट्दा तपाईँहरू सहेर बस्नुभयो, 15 वर्षदेखि माओवादीले लुट्दा सहेर बस्नुभयो, अहिले 15 महिना भएको छैन रवि सरकारमा आएको, जादुको छडी जस्तो तपाईँहरूले भर्खरै स्वर्ग बनाइदिइहाल्छन् भनेर कायापलटको अपेक्षा किन गर्नुहुन्छ भनेको क्या?
होइन, यस्तो हुन्छ नि त, यो हामीले गरायो होइन नि उमेशजी, हामीले गराएन, रविजीले नै भनेको कुरा हो।
अनि काम गर्न दिउँ न त सर।
रविजीले आफैले मलाई गएको यति घन्टाभित्र म यो यो गर्छु भनेर आफैले भनेको कुरा त बोल्न पाइयो नि त हामीले। मैले उहाँको विरोध मात्रै गरे होइन, उहाँले राम्रा काम गर्न खोज्नु भएको छ, गर्नु होला, त्यसको लागि शुभकामना छ, गर्नुहोस्, जति दिन रहनुहुन्छ राम्रो काम गर्नुहोस्, तर यस्तो बदनाम हुने काम चाहिँ नगर्नुहोस् भन्ने हो।
तर एउटा काङ्ग्रेस पार्टीले आफूसँग भइदिया भए यो रविको विरुद्धमा यस्ता कुरा ओकेल्थ्यो, ओकेल्थेन। यदि रवि चाहिँ यो हुन त तपाईँको जिम्मा र ठेक्काको कुरा होइन, मैले तपाईँसँग यो एउटा अनुमानको उत्तर खोजेको कि आफूसँग हुँदा सब ठिकठाक एमाले काङ्ग्रेस माओवादीको चरित्र हेर्दा अथवा रासोपा पनि त्यही चरित्रमा गयो, आफूभन्दा बेग्लै भयो अर्कैसँग गयो भने चाहिँ त्यो तुरन्त गाली गर्नुपर्ने।
हजुर,
त्यसलाई नेपाली राजनीतिको संस्कृति किन यस्तो बस्यो सर?
यस्तो हुन्छ एउटा उमेशजी, मलाई त रियलमा मैले यहाँलाई एकदम सत्य छातीमा हात राखेर भन्दैछु, रविजी सरकारमा जानु नै गलत भयो। उहाँले जानुहुन्थेन, पहिलो गल्ती उहाँले त्यहीँबाट गर्नुभयो। उहाँले जीवनभरि दसौँ बिसौँ वर्ष, 10 वर्ष 5 वर्ष जति पनि मिडियामा काम गर्नुभयो, पछि पार्टी जन्माउनु भयो, उहाँले जहिले पनि भन्नुभयो काङ्ग्रेस माओवादी र एमालेलाई उहाँले जसरी गाली गर्नुहुन्थ्यो, आज तिनैसँग मिलेर सरकार बनाउनु भनेको उनकै हनुमान हुनु भनेको त्यसले केही गर्न सक्छ? उहाँले अहिले मौका आएको बेलामा भोलि के हो के हो भइहाल नभइहाल, अहिले मौका आएको बेलामा भइहालौँ भन्ने खालको उहाँलाई त्यो लोभले उहाँको पार्टीको भविष्य अन्धकारमा लाँदैछ। उहाँ जान हुन्थेन।
पूर्ण बहुमत लिएर आएर उहाँले जति सकिन्थ्यो धेरै सिट लिएर आएर उहाँ प्रधानमन्त्री बन्ने गरी गएर यदि काम गर्ने हो भने त्यसरी जानु पर्थ्यो। तर उहाँ र प्रचण्डमा केही फरक देखिएन। मेरो विचारमा उहाँ यो दुई भाइ जस्तै, एक बाउ छोरा जस्तै भनौँ न, बाउ छोरा, बाउ प्रचण्ड छोरा रवि लामिछाने जस्तै स्थितिमा अहिले देखिया छ। यिनीहरूको सिद्धान्त एउटै छ, यिनीहरूको कार्य एउटै छ, होइन? हिजो जनता मारेर आएको भन्ने छ, अब साँठगाँठ गरेर हिँडेका छन्, यिनीहरूलाई गाली गरे। त्यही भएर यो रविलाई धेरै काँध हाल्नु पनि मैले कुनै अर्थ देख्दिनँ अहिले।
अब बाउ छोरा नै भनेर भनिदिनु भयो, फरक केही पाउनु भएन?
हजुर, के छ ल एउटा कुरा फरक भन्नु न। न यो धर्म संस्कृतिको बारेमा बोलेका छन् कहीँ, वैदिक सनातन हिन्दू राष्ट्रको बारेमा बोलेका छन्, होइन, संवैधानिक राष्ट्र संस्थाको बारेमा बोलेका छन्, सांस्कृतिक राजाको बारेमा बोलेका छन्, संहिता खारिजीको बारेमा बोलेका छन्। नउठाएको त हारिएला, अब त्यो ठाउँमा आफ्नो उम्मेदवार छैन भनेर नउठाएको उहाँहरूले, अब हेर्दै जानु होला उठाउँछन्। भनेपछि कुन चाहिँ कुरामा माओवादी र यिनीहरूको बिचमा के कुरामा मिलेन त? एउटा कुरा ल मलाई भन्नु नि त, फरक नीति केही रहेछ भने। अब काङ्ग्रेसले त हिन्दू राष्ट्रको बारेमा सोच्न सकिन्छ भन्दा प्रचण्ड अलग भइदिए, आफैले भनेका छन्, प्रधानमन्त्री हुँदा रोस्टममै बोलेको कुरा हो। भनेपछि हिन्दू राष्ट्र चाहने पार्टी चाहन थाल्यो, वैदिक सनातन राष्ट्र नेपाललाई घोषित गर्ला कि भनेर अलग हुने पार्टीसँग रवि मिल्छन् भने अब तपाईँ आफै बुझ्नु न।
त्यसमै काङ्ग्रेसले संसद अवरुद्ध गरेको ठिकठाक थियो रविको विषयमा अथवा
ठिकठाक त यस्तो छ, काङ्ग्रेस पनि राम्रो पार्टी होइन, तर पनि राम्रो मैले भनेको छैन नि, काम गरेनन् क्या, अवसर पाएर पनि काम गर्न सकेन काङ्ग्रेसले पनि। सिद्धान्त नराम्रो होइन काङ्ग्रेसको, तर अवसर पाएर पनि काङ्ग्रेसले काम गरेन। तर रवि लामिछानेलाई काङ्ग्रेसभन्दा यो ठिक हो भन्ने मात्रै भयो, यो ठिक भएन कि काङ्ग्रेसभन्दा एमाले भन्दा माओवादी भन्दा विशेष योभन्दा यो भनेर मान्छेले एउटा चुज गर्न त पायो, तर यिनीहरू जुन जनताले अपेक्षा गरेका थिए त्यस्तो बन्न सकेनन्।
अवसरै अवसर थियो। अब काङ्ग्रेसले नियमित रूपमा संसद अवरुद्ध गर्यो, रवि लामिछानेको विषयमा संसदीय समिति बनाउनु पर्यो भनेर। यहाँले भने जस्तो रवि लामिछानेको पार्टीले 47 साल यताका सबैको छानबिन गरौँ भन्यो, काङ्ग्रेसका 3 जना सांसदले त सार्वजनिक महत्त्वको प्रस्ताव नै दर्ता गराए संसदमा।
हजुर,
काङ्ग्रेसले नियमित रूपमा संसद अवरुद्ध गरेर रवि लामिछानेको विषयमा केन्द्रित भएर अथवा एउटा व्यक्तिमाथि केन्द्रित भएर गरेको विषयले संसद अवरुद्ध गरेको विषय ठिक थियो या थिएन?
यस्तो हुन्छ नि उमेशजी, अहिले एउटा रवि लामिछानेको कुरामा नजाउँ, मात्रै एउटा व्यक्तिको कुरामा नजाउँ, यहाँ त 60 लाख सहकारी पीडितको कुरा छ।
होइन सर,
60 लाख मान्छे सहकारी पीडितको कुरा बोल्दैछ क्या नेपाली काङ्ग्रेसले। अहिले काङ्ग्रेसले हिजो गल्ती गर्यो त्यसलाई ठिक हो मैले भनेको छैन, धेरै ठाउँमा गल्ती गरेको छैन, तर 60 लाखको आवाज त बोलेको छ नि त काङ्ग्रेसले। तर रवि लामिछानेले भ्रष्टाचारै गरेका छैनन्, मतलब सहकारीको पैसा हिनाबिना गरेका छैनन् भने पहिला
प्रमाण ल्याऊ भनिरहेको छ नि त रविले।
प्रमाण ल्याऊ भनेर गृहमन्त्रीले भन्ने हो, गृहमन्त्रीबाट बाहिर बसेर छानबिन गर भन्ने हो नि त, आफै बसेर खै प्रमाण ल्याऊ। काङ्ग्रेसले प्रमाण ल्याऊ, तपाईँको छानबिन गर्ने त गृह प्रशासनले होला नि त।
यही विषय काङ्ग्रेस हिजो सरकारमा हुँदा किन नउठा होला है?
होइन, मैले यो भने नि त यहाँलाई, मैले अहिले भर्खर पनि बोलिसकेको छु, रवि लामिछाने नेपाली काङ्ग्रेससँग मिलेको भए काङ्ग्रेसले पनि यो आवाज उठाउँथेन, फेरि एमाले र माओवादीले उठाउँथे।
भने नेपालको राजनीतिक कल्चर नै खत्तम भयो।
सुन्नु है, यिनीहरू यहाँ काले काले मिलेर खाउँ भाले भने जस्तै सबै काले कालेकै सानो काले र ठुलो काले मात्रै भए, यिनीहरूको योजना एउटै भयो। अब रविका पनि अहिले एक 6 महिना भएको छैन, तपाईँका दर्जनौँ काण्डहरू आइसके भनेपछि अब यहाँ कसलाई विश्वास गर्ने कसलाई नगर्ने
अनि यो समिति बनाउनुपर्छ भनेर काङ्ग्रेसले संसदमा आवाज उठाउँदा उठाउँदै सरकारले हठात रूपमा संसद बैठक नै अन्त्य गर्यो। कानुनहरू थुप्रै छन् बनाउनु पर्ने, थुप्रै विषयमा छलफल गर्नुपर्ने छ, बैठक नै अन्त्य गरिदियो। यसलाई चाहिँ के भन्ने त अब? कहिले रविको बचाउमा बोलेका छन् प्रधानमन्त्री, कहिले बैठकै अन्त्य गरिदिएका छन्, कहिलेसम्म अन्त्य गरेर हुन्छ सर यो?
यसो हुन्छ। अब यो कहीँ नभएको जात्रा नेपालमा भइरहेछ। यहाँ दुर्भाग्य त्यही भएर हामीले पनि पटक पटक भनेका छौँ, यो व्यवस्था नै खराब छ, यो व्यवस्थालाई परिवर्तन गर्नुपर्छ। यही व्यवस्थामा रहेर रविजीले भन्नुहुन्छ कि अब यो अवस्था मात्रै परिवर्तन गऱ्यौँ भनेर, अब यही अवस्थामा जाँदा त उहाँ पनि त अब डामिसक्नुभयो होइन।
भने संसद अन्त्य होइन, संसद विघटनै गरेर फालिदिनु पर्यो।
भनेपछि यो व्यवस्था परिवर्तन नगरिकन यो देशमा आज होइन अझै हेर्नु होला, अझै विकराल स्थिति अबको 2-3 वर्षपछि किन आउँछ भन्नु होला भन्दा मेरो यो भविष्यवाणी होइन, तर हुने यही हो। हिजो त बरु काङ्ग्रेस एमाले माओवादी 3टा पार्टी थियो, फेरि मधेसवादी 2-4वटा पार्टी जन्मियो, त्यसपछि अब एमाले फुट्यो, फेरि अर्को एउटा पार्टी भयो माधव नेपालको, अब रह्यो तपाईँको फेरि राजसपा आयो, राष्ट्रिय प्रजातन्त्र पार्टी पहिल्यै छ, राप्रपा नेपाल छ, भोलि अर्को अब बालेन शाहको अर्को पार्टी आउला, दुर्गा प्रसाईले अर्को खोल्लान्, गर्दाखेरिमा यहाँ यति धेरै पार्टी हुन्छ कि सबैका 10 सिट र 20 सिटै यिनीहरूको यो लडाइँले यो देशको हित चाहिँ कहिल्यै गर्दैन। हेर्नु होला भोलि अहिले बरु 2टा 3टा मिलाएर पुगेको छ भने भोलि 10जना मिलाउनु पर्छ।
होइन, यहाँ त पार्टी पनि गजब।
सरकार चलाउनलाई 10जना मिलेन भने, 10जनाको चाकडी गरेन भने सरकार टिक्दैन।
अब तपाईँ कुरा गर्नुहुन्छ श्रीमान श्रीमतीले बनाएको पार्टीमा श्रीमान एकातिर श्रीमती अर्कोतिर भएर सुदूरपश्चिममा लफडा देख्नु भएको छैन। यो काङ्ग्रेसले श्रीमानलाई बोकेर हिँडेको छ, एमाले र माओवादीले श्रीमतीलाई बोकिदिएर हिँडेको छ, पार्टी नै विभाजन गरिदिएको छ।
त्यो
दुईटा मुख्यमन्त्रीको उम्मेदवार एउटै पार्टीबाट फरक फरक ढङ्गले गर्दै हेर्नुहोस् त राजनीति
होइन, त्यो त यस्तो उमेशजी, अब त्यति लाटो त जनता छैनन् जस्तो लाग्छ मलाई, श्रीमान श्रीमती। अब यहाँ के हुन्छ भन्दा जुन उनीहरूका मालिक छन् नि, मालिकले अब श्रीमानले पहिला मालिकले श्रीमानलाई समात्यो, अब मालिकको आदेश आयो त अहिले नमिल भनेर अब पाएको बेलामा छोड्न पनि भएको छैन।
सल्लाहमै हो यो।
अनि श्रीमतीलाई त एउटा कहानी छ के, एउटा घरमा एकजना पाहुना आएछन्, म अब एउटा कहानी पनि बताइदिउँ। पाहुना आउँदाखेरिमा पहिले सधैँ घरमा पाहुना आउने श्रीमान श्रीमती पहिल्यै सल्लाह गरेछन्, मैले कुटे झैँ गर्छु त रोए झैँ गर है बुढी भनेर। त्यो भनिसकेपछि पाहुनाले बाहिर बसेर सुने रहेछ उनीहरूको सल्लाह, बाहिर बरन्डा बाहिरबाट सुनिसकेको रहेछ। पाहुना आउने बित्तिकै श्रीमतीलाई कुटे झैँ गडाउने, भाँडा बजाउने, किचनतिर भाँडासाँडा बन्ने, कुटे झैँ गर्ने बित्तिकै पाहुनाले अब पाहुना आइसक्यो, आइसकेपछि यिनीहरूको लडाइँ देखेपछि पाहुना गयो। पाहुना गेटबाट बाहिर पुगेर एकछिन कुरेछ कि, कुर्ने बित्तिकै तपाईँको कस्तो लाग्यो त बुढी, म रोए झैँ के अरे कुटे झैँ गरेको भनेछ श्रीमानले, श्रीमतीले भनेछ म रोए झैँ गरेको कस्तो लाग्यो त भनेछ कि। पाहुना गएको पाहुनाले फेरि बाहिर भित्र आएर म गए झैँ गरेको कस्तो लाग्यो त भनेर कि। त्यस्तै यिनीहरूको पार्टी त फुटे झैँ गर, म चाहिँ रोए झैँ गर्छु। अब किन मालिक छ नि त, मालिक त नेपाली होइन नि त, विदेशी प्रभु हो। भोलि हुनसक्छ उनीहरूलाई जे पनि कारबाही हुनसक्छ। अब सत्तामा नि पुग्न छ, श्रीमतीलाई पठाएर भए पनि त्यो तृप्त मेटाउँ, आफू बाहिर बस्न पनि छ भनेपछि यहाँ यो सब मिलिजुली खाने हो, फन्डा हो यो खाने फन्डा।
अब त्यसो भने यसको विकल्पमा तपाईँहरू त राज संस्थाको वकालत गर्दै हिँड्नु भएको छ।
हजुर
यस्तो स्थिति देख्दा पनि खै जनता राजा चाहियो भनेर सडकमा आउन्न, राजा पनि ल्याउन्न। हिजो मात्रै काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले राज संस्थै फर्किने त मैले सम्भव देख्दैन, असम्भव जस्तो छ भनेर भनिसके होइन। काङ्ग्रेस अथवा एमाले अथवा कुनै भरपर्दो शक्ति नआएर राज संस्था फर्किँदैन भनेर तपाईँले नै भन्नुभएको थियो।
हजुर,
हिन्दू राष्ट्रको बारेमा काङ्ग्रेसभित्र छलफल त सुरु गरे जस्तो देखिन्छ, तैपनि मूर्त रूप पाएको देखिँदैन। काङ्ग्रेस कता हो अब? गणतन्त्रवादी हो कि राजतन्त्रवादी हो कि राजाको पक्षमा हो कि कम्युनिस्टहरूको पक्षमा हो कि, अनि राज संस्था कसरी फर्किने यहाँले देख्नुहुन्छ?
यस्तो हुन्छ कि उमेशजी, अब यहाँ समस्या यही छ हेर्नुहोस्। अब नेपाली काङ्ग्रेस प्रत्यक्ष रूपमा डाक्टर शेखर कोइरालाले पनि बोलिरहेछन् गणतन्त्र संहिताको पक्षमा छ, एमाले गणतन्त्र संहिताको पक्षमा छ, प्रचण्ड गणतन्त्र संहिताको पक्षमा छ, रवि आए गणतन्त्र संहिताको पक्षमा छन्। यिनीहरूमा नामले एउटा एउटा अब खोस्टो त एउटा हामीले कम्पनी दर्ता, म व्यावसायिक भएको नाताले कम्पनी दर्ता गर्न जाँदा विभिन्न राख्नुपर्छ क्या, यो यो गर्ने, यो कम्पनी खोल्दा यो यो गर्ने भनेर सबै विधानमा लेख्नुपर्छ। त्यस्तै यिनीहरूको विधानमा त एउटा एउटा छ, तर यिनीहरू एउटै हुन्, फरक केही छैन। कोही मान्छे मारेर आए, कोही मान्छे मार्नेसँग घाँटी जोडेर सरकार बनाए, फरक त्यति हो। मार्ने मान्छेसँग फेरि सँगै सुत्ने, सँगै बस्ने, सँगै खाने भएपछि त एउटै त भयो नि। भनेपछि यहाँ फरक केही छैन यिनीहरूबाट। अब अलिकता एउटा राष्ट्रको बारेमा चिन्तन गरे दुर्गाजीले जुन अभियान सुरु गर्नुभएको छ, उहाँले पनि सोच्नु भएको छ, सोच्नुपर्छ अब जनताले। रह्यो राप्रपा, राप्रपाको पनि आजको स्थिति हेर्दा राप्रपाको भोलि फेरि सरकारमा गयो, यिनैसँग अब मन्त्री पाएर गयो भने त यिनीहरूको पनि भविष्य राम्रो देख्दिनँ मैले, अन्यथा अरूभन्दा केही विषय त देखियो नि,
कसरी फर्काउनु त राजा? दुर्गा प्रसाई एकातिर छन्, राप्रपा अर्को छोर।
होइन? होइन, राजा फर्किने कसरी भन्ने कुरा होइन कि राजालाई के छ, राजा एक भइसके, एकचोटि राजा भयो भने राजा, 10चोटि राजा भयो भने राजा, देश तथा विदेशमा नेपालभरि संसारले राजा भनेर चिन्छ।
राजालाई आफैलाई राजा चाहिएको छैन, तर देश यस्तै गन्जागोलमा गएर देशै भोलि धराशायी भएर अर्का कब्जामा जाने हो कि भन्ने बेलामा भन्ने स्थिति आउँछ हेर्नुहोस् निकट भविष्यमा। त्यसको लागि यिनीहरूको बुद्धि पलायो भने अहिले पनि सांस्कृतिक रूपमा राजालाई शक्ति कुनै नदिएर सांस्कृतिक रूपमा राज संस्था भिजिट गर्न आउने लाखौँ करोडौँ मान्छे आउँछन्, त्यो राजालाई एउटा स्थान राखेर मन्त्रीमण्डल त यिनीहरूले चलाउने हो, राजा मेयर हुन जाने होइन।
त्यो कसरी हुन्छ क्या सर?
त्यो नगर्ने हो भने देश धराशायी हुन्छ।
होइन, देश धराशायी हुन्छ, तर प्रक्रिया के हो त खै?
प्रक्रिया त अब
अब राप्रपाको आन्दोलनले त्यो भारी बोक्न सक्ला जस्तो छैन, दुर्गा प्रसाईले त्यो भारी बोक्न सक्ला जस्तो छैन। दुई चारजना मान्छे, यो करोडौँ मान्छेमा दुई चारजना मान्छे उफ्रेर राज संस्था फर्किन्छ र भने
यसो हुन्छ, अब समय आउँछ, कुनै पनि समयहरू अब जुन समयमा जे हुन छ त्यही समयमा हुन्छ। त्यही भएर धैर्य गरौँ, समय आउँछ। आज जे जे बिग्रिए पनि सधैँ बिग्रिने पनि हुँदैन, दिनपछि रात हुन्छ भने जस्तै समय आउँछ, समय आएपछि हुन्छ। राजालाई यदि फर्किने समय रहेछ भने आउलान्, रहेनछ भने पनि नआउलान्। तर देश हामीले चिन्तन, राजाको पनि चिन्तन गरेको छैन मैले। राजा आइदिँदा देश चाहिँ कमसेकम समृद्धि हुन्थ्यो, शान्ति हुन्थ्यो भन्ने कुरा हो। विकास गर्ने त राजा आएर राजाले मेयर चलाउनु त होइन नि त। मेयरले हरेक नगरपालिका र गाउँपालिकाको काम गर्ने त गाउँपालिका अध्यक्ष र मेयरले हो नि। विकास गर्ने यिनै जनताले हो। मात्रै एउटा सांस्कृतिक राजा बनाएर ठुला ठुला निर्णय राष्ट्रघाती कदमहरू चाल्ने बेलामा यो यसको मात्रै जिम्मेवारी राजालाई दिएर अनि एउटा यही दलहरूमध्येबाट मिलेर देश विकास गरौँ भनेदेखि हुन्छ हेर्नुहोस्। तर यिनीहरू यही काङ्ग्रेस र एमाले मिल्न सक्दैनन्, ठुला पार्टी यही फाँट छ।
त्यो सम्भावना देख्नुहुन्छ? काङ्ग्रेस एमाले मिल्दैछन् भन्ने हल्ला पनि छ,
कुरा आइरहेछ। अब यहाँ के देखिन्छ भन्दा अब काङ्ग्रेस र एमाले, मेरो एउटा एनालाइसिस हेर्नु है, अब नेपाली काङ्ग्रेस बोलिरहेछ अहिले काङ्ग्रेस र एमाले मिल्ने भनेर।
केले रोकेको छ? एमाले बोलेकै छैन।
अब यसले गर्दा यसले दुईवटा कुरा हुन्छ, एमाले नबोले पनि भित्रभित्र एमालेको हिन्स नपाई काङ्ग्रेस बोलेको छैन, होइन, हिन्ट्स नपाई बोलेको छैन। अब राइट टाइम खोज्या होलान् केपी ओलीले। अब त्यो आफू निक्लिनलाई पनि त यिनीहरूलाई नङ्ग्याएर निक्लिनु पऱ्यो नि त, त्यसै निक्लिने त कुरा होइन नि त। अहिले फहाद त यत्तिकै निक्ल्यो भने रासपाको पनि के रहेछ त उद्देश्य, लक्ष्य के रहेछ भन्ने त जनताले थाहा पाउनु पऱ्यो भनेर यिनीहरूले नङ्ग्याउनलाई बस्या हो अहिले मात्रै। अब केही समयमा मिल्छन्, मिलेन भने अरू हेर्नु होला अर्को उथल पुथल भनेर फेरि प्रचण्ड आएर बनाउँछ,
के भन्नुहुन्छ?
होइन? शेरबहादुरसँग मिल्छन् फेरि प्रचण्ड, अर्को फेरि यता केपी ओली काङ्ग्रेससँग मिल्ने थाहा पायो भने साँठगाँठ अलि अगाडि बढ्यो भने केपी ओलीलाई छोडेर केपी ओलीभन्दा पहिला प्रचण्ड फेरि यता शेरबहादुरतिर आउँछन्, हेर्नु होला।
सधैँ यस्तो त
यो त उथल पुथल हो त, यहाँ यिनी उथल पुथलै गरेर आएछन्। यहाँ के हुन्छ, यहाँ काम गरेको केही देख्नु भएको छ?
भनेपछि स्थायी समस्या समाधानको उपाय के हो त?
स्थायी समस्या समाधानको उपाय भनेको राजनीतिक दल धेरै भयो, अब झन् अरू अस्थिरता आउँछ, होइन? अहिले रविजीले उठाए झैँ काङ्ग्रेस नेता एक दुईजनाले उठाएछन्। 2047 सालपछिका 47 सालदेखिका सम्पूर्ण सरकारी कर्मचारी र सांसददेखि मन्त्रीसम्मका सबैका सम्पत्ति फाइल छानबिन गर्नुपर्छ। स्थायी समाधान भनेको तपाईँको धेरै होइन कि 5 वर्ष सरकार चल्ने पैसा आउँछ, 5 वर्ष
त्यो कसले गर्ने? बिरालोको घाँटीमा घन्टी कसले बाँध्ने?
त्यो गऱ्यो भने 5 वर्ष चाहिँ सरकार देश चलाउने खरबौँ खरब पैसा आउँछ।
होइन, त्यो कसले गर्ने के सर?
गर्ने अब आउला नि समय आउँछ के। यो हामी त एउटा अलिकता आध्यात्म धर्ममा लागेको मान्छे, एउटा समय आउँछ, राजा ल्याउँछ कि नै त्यो पनि समय कुरा हो।
भने समयले राजा ल्याउँछ र त यी समस्याको समाधान
राजा देश बचाउनलाई राज संस्था एउटा शक्ति राजालाई धेरै नदिने, राजा पनि भोलि बिग्रिन सक्लान् भन्ने हुन्छ। एउटा सांस्कृतिक रूपमा राजालाई राज संस्था राखेर अब बालेन शाह जस्तै कि नयाँ नयाँ टिमहरू, ज्ञानेन्द्र शाही, बालेन शाह, अर्कै उमेशजी हुनुभयो अरे, एउटा अर्को हुनुभयो अरे
भनेपछि राजा फर्काएर बालेन शाह र ज्ञानेन्द्र शाहहरूले देशको जिम्मा दिएपछि देश बन्छ।
भन्छ।
यो निष्कर्षमा तपाईँ पुग्नुभयो।
दुर्गा प्रसाई, ज्ञानेन्द्र शाही, बालेन शाह, रविन्द्र मिश्रै ठिक छन् मान्छे।
बालेन शाह यिनीहरूलाई जिम्मा दिनुभयो।
यो एउटा टिम यिनीहरू भन्नाले यो चारजना भनेको छैन, राम्रा मान्छे चिन्तन गर्ने राय समाललाई दिए भयो, अर्को के सन्दुक राई हुनुहुन्छ। यस्ता यस्ता देशका राम्रा, अब यिनीहरूले लुट्दैनन् है, देशै मात्रै बनाउँछन् भन्ने 10-15 जना राम्रो मन्त्री बन्ने लायक मान्छे छनौट गर्ने, 15 जनालाई 15 जनाभन्दा बढी मन्त्री नबनाउने, 100 जनाभन्दा बढी सांसद नबनाउने, सांसद बनाएर देश बनाऊँ भनेर लाग्यौँ न एकचोटि। अब कति लुट्छ हो, अरबौँ खरबौँ खाने के हो? एउटा रोटी र देखिया छ त, सबै नेता मैले भेटिसकेको छु। दुईवटा रोटी, एउटा दाल, एउटा तरकारी खाने हो। नुन सबै डायबिटिज छन्, सबै प्रेसरका रोगी छन्, कोही किडनीका रोगी छन्, कोही मुटुका रोगी छन्। अब के पैसा खाने के? तिमीहरूलाई पाल्ने जिम्मा चाहिँ ल मैले लिन्छु, ल तिमीहरू सुध्रिने हो भने ल पाल्ने, बरु एक ठाउँमा एउटा धर्मशाला पर होइन, कति लुट्ने के जनताको एउटा हुन्छ नि त।
अब छोडिदियो होइन त,
यो छोडेर देश बनाऊँ न, 5 वर्ष 10 वर्ष मिलेर रासपालाई पनि मिल्ने, रासपालाई पनि गाली नगर्ने, ऊ पनि कसैको राम्रै देश बनाउँछु भनेर आएको, गल्ती गरे होला, केही गरे होला, छोडिदिउँ।
योभन्दा अर्को उपाय छैन।
सबै मिलेर एकचोटि विदेशीको चाहिँ एउटा छिमेकीहरूलाई उनीहरूकै ठाउँमा छोडेर एकजुट भएर एकचोटि देश बनाऊँ न, सिङ्गापुर बनाऊँ न एकचोटि,
नेपालै बनाऊँ तर सबै मिलौँ।
होइन सिङ्गापुर जस्तो विकसित बनाऊँ भन्ने कुरा।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस् हस्, धन्यवाद।